हामी डाक्टरको एकैचोटि 36 घण्टा ड्युटी हुन्छ। आम जनसाधारणले सोच्न पनि सक्दैन कसरी 36 घण्टा ड्युटी हुन्छ, जबकि दिनमा 24 घण्टा मात्र हुन्छ। देशमा सरकार फेरियो, देशमा मन्त्रीहरू फेरिए, काङ्ग्रेस कम्युनिस्टबाट जेनजी र बालेनको सरकार आएको छ, तर पनि हामी डाक्टरहरू अझै पनि 36 घन्टाको ड्युटी गर्न बाध्य छौँ। तर म चाहिँ यस्तो एक चिकित्सक हो जसले चाहिँ बारम्बार नेपालको परीक्षामा चाहिँ राम्रो अङ्क लिएर आए पनि नेपालमा चाहिँ एमडी चाहिँ पढ्न सकेको छैन। किन सकेको छैन भन्दाखेरि नेपालको उच्च शिक्षामा चरम रूपमा चाहिँ श्रम शोषण छ। हामी डाक्टरको एकैचोटि 36 घण्टा ड्युटी हुन्छ। आम जनसाधारणले सोच्न पनि सक्दैन कसरी 36 घण्टा ड्युटी हुन्छ, जबकि दिनमा 24 घण्टा मात्र हुन्छ। हामी आज बिहान 7 बजे गयौँ भने भोलि बेलुका 7 बजेसम्म हाम्रो लगालग ड्युटी हुन्छ। अहिले देशमा 2 दिन बिदाको चलन चलिरहेको छ, तर हाम्रो 2 दिन होइन, हप्तामा एक दिन पनि बिदा हुँदैन र त्यसरी नै हामी 365 दिन नै खटिनुपर्ने हुन्छ। र यो सब के का लागि? केवल केही मेडिकल माफिया र केही शिक्षण अस्पतालहरूको आम्दानीको स्रोतको लागि हामी यो देशको एकदम मेधावी पुस्ता हामी पिल्सिरहेका छौँ, हामी श्रम शोषणमा परिरहेका छौँ।